नेपालको सङ्घीय संरचना अन्तर्गत प्रदेश नम्बर 1 मा पर्दछ धनकुटा जिल्ला। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्य धनकुटाको पहिचान र विशेषता पनि हो। साँगुरी गढीको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्त्व रहेको छ। पूर्वको पहाडी इलाकाका लागि मुख्य प्रवेश नाकाको रूपमा पनि रहेको छ। पछिल्लो पटक देशले सङ्घीयतामा प्रवेश गरेसँगै यो गाविसबाट साँगुरीगढी गाउँपालिकामा परिणत भएको छ। 10वटा वडाहरू रहेको यस गाउँपालिका प्रदेश नम्बर 1कै उत्कृष्ट पर्यटकीय क्षेत्र हो। प्राकृतिक हराभरा तथा भौगोलिक डाँडाकाँडाले भरिपूर्ण यो गाउँपालिकामा विश्वलाई लोभ्याउने कैयौँ पर्यटकीय ठाउँहरू पर्दछन्। मिश्रित जातीय बसोबास, सांस्कृतिक उद्गमस्थल, आधुनिक होटल व्यवसायीहरूको नजरमा परेको यो गाउँपालिका चौतर्फी दृष्टिकोणले महत्त्वपूर्ण छ। धनकुटा जिल्लाभित्रकै सबैभन्दा ठूलो गाउँपालिका हो। यसको क्षेत्रफल 166.48 वर्ग किलोमिटर रहेको छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या महिला 11,447 र पुरुष 9,819 गरी कुल 21,266 रहेको छ। यस गाउँपालिकाको उत्तरतर्फ खाल्सा छिन्ताङ शहीदभूमि गाउँपालिका, धनकुटा नगरपालिका र छथर जोरपाटी गाउँपालिका रहेको छ। त्यसैगरी पश्चिमतर्फ उदयपुर, दक्षिणतर्फ सुनसरी र मोरङ जिल्ला पर्दछ भने पूर्वतर्फ चौबिसे गाउँपालिका पर्दछ। इतिहासका पानाहरूलाई पल्टाएर हेर्ने हो भने आजभन्दा 500 वर्ष अघि नै यस साँगुरी गढीको अस्तित्व रहेको थियो। लिम्बू राजा सायोकहाङले सामरिक दृष्टिकोणबाट विजयपुर राज्य सञ्चालनका लागि आफ्नो गढी स्थापना गरेको ठाउँ थियो, जसलाई सायोक यग पनि भन्ने गरिन्छ। अझै पुराना अवशेषहरूलाई संरक्षण गरी इतिहासलाई जिउँदो राख्ने कार्य भएको पाइन्छ। धरान बजारबाट 16 किलोमिटर उत्तरतर्फ जाँदा पूर्वकै रमणीय स्थल भेडेटार पुगिन्छ। समुद्री सतहबाट 1420 मिटरको उचाइमा रहेको यो ठाउँ प्रदेशकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदैछ। सुनसरी र धनकुटाको सिमाना पनि मान्न सकिन्छ। धनकुटा बजारबाट दक्षिणतर्फ 36 किलोमिटरको दूरी पार गरेपछि भेडेटार पुग्न सकिन्छ। बाह्रै महिना चिसो मौसम यस ठाउँको प्रमुख विशेषता हो। खुलेको बेलामा यहाँबाट तराई तथा मकालु हिम श्रृङ्खलाको दृश्यावलोकन पनि गर्न सकिन्छ।
यस ठाउँमा प्रबल सम्भावना बोकेर आएको छ। योपल्ट यो ठाउँको लागि चिसो ठाउँमा बसेर भरपुर मनोरञ्जन लिनुको लागि चाहिँ पुस माघ यो नयाँ नयाँ वर्षमा 500देखि 3000सम्म गाडी भित्रिने गरेका छन् यहाँ। र यो काकडभिट्टादेखि पनि इन्डियन गाडी भित्रिरहेको अवस्था देखिन्छ यहाँ यो ठाउँमा। र यस क्षेत्रमा सम्भावनै सम्भावना ठाउँ बोकेको छ। र यस ठाउँमा मलाई लाग्छ प्रदेशले र गाउँपालिकाले अझ बढी ध्यान दियो भने मलाई लाग्छ सम्भावना बोक्ने ठाउँहरू धेरै छन्।
हाम्रो सिजनमा तपाईँलाई गर्मी यामलाई विशेष त हामी सिजन भन्छौँ र सरकारी बिदा परेको दिन, सार्वजनिक बिदा परेको दिन अधिक मात्रामा पर्यटकहरू आउने गर्छन्। हामीले भर्सक जति पनि भेटार सम्झेर आउनुहुने पर्यटकहरूलाई चिसो वातावरणमा चाहिँ नाइट स्टे गर्ने पर्यटकहरूलाई रुम प्याक भएको अवस्थामा फर्केर जाने भन्ने जुन मनस्थिति हुन्छ उहाँहरूलाई त्यस्तो मनस्थिति भएको अवस्थामा पनि हामी सबैजना व्यवसायीहरू मिलेर, होटल व्यवसायीहरू मिलेर जसरी हुन्छ हामी उहाँहरूलाई व्यवस्थापन गर्दै आइरहेका छौँ। हामीसँग अहिले स्टार लेभलको होटलहरू नभए तापनि भविष्यमा त्यो खुल्ने अवस्था, खुल्ने वातावरण हामीले बनाइरहेका छौँ।
भेडेटार बजार नजिकै रहेको आकर्षणको एउटा गन्तव्य शङ्खेश्वर शिवालय पनि हो। गर्मी मौसमको बेलामा दैनिक हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने गर्दछन्। विक्रम सम्वत 2038 सालमा बेलायतका राजकुमार चार्ल्स यस डाँडामा चढेपछि चार्ल्स पोइन्ट भन्ने गरिन्छ। पर्यटकीय गन्तव्यको एक अङ्गको रूपमा रहेको यस सैलुङ डाँडा अर्थात् चार्ल्स पोइन्टमा ऐतिहासिक पहिचान झल्कने गरी भेडाको प्रतिमा निर्माणको कार्य सुरु भएको छ। भेडेटार बजारदेखि धनकुटातर्फ 8 किलोमिटर दूरी पार गरेपछि अर्को पर्यटकीय गन्तव्य नमस्ते झरना अर्थात् सिमसुवा पुगिन्छ। करिब 85 मिटरको उचाइबाट निरन्तर झर्ने यस झरनामा रुच्न छिमेकी मुलुक भारत लगायत नेपालका विभिन्न जिल्लाहरूबाट पर्यटकहरूको अत्यधिक भिड लाग्ने गरेको छ। पर्यटकहरूको सुविधा तथा सुरक्षालाई मध्यनजर गरी गाउँपालिकाले वर्षेनी उचित बजेट विनियोजन गरी मर्मत सम्भार तथा सुरक्षित गन्तव्य बनाएको छ।
अहिले हाम्रो नमस्ते झरनाको अवस्था जुन यो बर्खा मासमा पनि राम्रै भइराखेको अवस्था आइराखेको छन्। प्लस र यो जुन झरनाको पहिलाको जस्तै शनिबार, आइतबार, शुक्रबार, बिहिबारको क्षणमा चाहिँ अहिले टुरिज्म राम्रै प्रमोट भइराखेकै अवस्था छन्। प्लस त्यसमा सेक्युरको हिसाबमा हाम्रै साँगुरीगढी गाउँपालिकाका माताहतबाट चाहिँ विभिन्न सेक्युर नेटिङ जालीहरू र बाटोमा चाहिँ अब रेलिङहरू गरेर होइन अहिले आगन्तुकहरूलाई धेरै सुरक्षित गर्नु सफल भएकै जस्तो लाग्छ हामीलाई। हाम्रो यो छिमेकी राष्ट्र भारतको चाहिँ बिहारका धेरै टुरिज्ममा चाहिँ उहाँहरू हाम्रो नमस्ते झरनामा चाहिँ 80% नै आएको भेटिरहेको छौँ अहिलेसम्म। र 20% चाहिँ अब हाम्रो यहाँ नेपाल समग्रको पनि अब समथिङ इटहरी, विराटनगर, दमक, धरान यस्तोबाट चाहिँ अब समथिङ अब हाम्रो नेपाली पहाडे समुदाय देखिएका साथीभाइहरू चाहिँ 20% चाहिँ झल्को आउँछन् हजुर अहिलेसम्म।
भेडेटार बजारदेखि पश्चिमतर्फ रहेको पाथिभारा मन्दिर पूर्वकै उत्कृष्ट धार्मिक तथा पर्यटकीय गन्तव्य हो। भक्तालुजनहरूको सम्पूर्ण मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। काटमार तथा भोग नचल्ने यस मन्दिर एक हिन्दू सनातनीहरूका लागि महत्त्वपूर्ण गन्तव्य तथा धार्मिक आस्थाको केन्द्रबिन्दु हो।
1451.16 मिटरको उचाइमा रहेको यो पाथिभारा मन्दिरमा दर्शन तथा भाकल बुझाउनेहरूको घुइँचो लाग्ने गर्दछ। अमेरिकी समाचार संस्था CNN को छनौटमा विश्वको 12 उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा ठहरिएको नाम्चे डाँडा पर्यटकका लागि अर्को पुग्नै पर्ने गन्तव्य हो। मगर जातिको उद्गम स्थल रहेको यस ठाउँमा सामूहिक चिहान घर अर्थात् मृतात्मा बस्ने घर आत्मा घर पनि रहेको छ। एकान्त तथा वरिपरि चिया बगानले अर्को आकर्षण थपेको छ। मगर जातिको कला संस्कृति हेर्न र पर्यटकलाई सुविधा प्रदान गर्न यहाँ सुव्यवस्थित होमस्टेको पनि व्यवस्था रहेको छ।
2070 साल माघ 23 गतेदेखि चाहिँ हामीले विधिगत रूपले होमस्टे दर्ता गरेर सञ्चालन गरेका छौँ र त्यो चाहिँ हामीले 19 घरमा दर्ता गरेका छौँ। 19 घरमा बढाएर अहिले हामीले 22 घरमा सञ्चालन गरिरहेका छौँ र मान्छेहरू होमस्टे सञ्चालन भएपछि यहाँनिर धेरै पाहुनाहरू तराईवासीको गरम जहाँनिर बढी गर्मी हुन्छ त्यहाँको पाहुनाहरू आउने गर्नुहुन्छ। अहिले चाहिँ विशेष गरी त्यो आत्मा बस्ने घर हेर्नु र यहाँनिर बास बस्नुको लागि मान्छेहरू विशेष गरी चिसो खानुलाई र यहाँको अर्ग्यानिक सागसब्जी फलफुल खानुको लागि एक रात भए पनि रमाएर बस्नेलाई उहाँहरू आनन्द सुत्नुको लागि आउनुहुने रहेछ भन्ने मैले थाहा पाएको छु। र बर्खाको सिजनमा झन्डै झन्डै 150देखि 200जनासम्म शुक्रबारको दिन चाहिँ बढी चाप भएर आउनुहुन्छ पाहुना।
भेडेटार बजारबाट पूर्वतिर 6 किलोमिटरको दूरी पार गरेपछि ओख्रे डाँडा पुग्न सकिन्छ। समुद्री सतहबाट 2300 मिटरको उचाइमा रहेको यो डाँडा पर्यटकका लागि आकर्षक स्थल हो। सडकदेखि करिब 500 मिटर उकालो पैदल हिँडेपछि ओख्रे टावर पुग्न सकिन्छ। जङ्गलभित्रका किरा फट्याङ्ग्रा र चराचुरुङ्गीहरूको चिरबिर आवाजहरूमा रमाउँदै हिँड्दा बाटो काटिएको पत्तो नै हुँदैन। यहाँ विभिन्न जात जातिहरूको मिश्रित बसोबास भएको पाइन्छ। धार्मिक सहिष्णुताको अर्को झल्को पनि पाउन सकिन्छ बाटैमा पर्ने साइरेनी मण्डली ओख्रेबाट। समुद्री सतहबाट 6000 फिट उचाइ रहेको ध्वजे डाँडा भेडेटार बजारदेखि 12 किलोमिटर पूर्वमा पर्दछ।
पर्यटकीय गन्तव्य मात्रै नभई देशको सीमाङ्कनको कार्यमा पनि यस डाँडाको महत्त्व छ। नेपालको नक्सा सीमाङ्कनमा अक्षांश र देशान्तरको टुङ्गो लगाउन तथा दक्षिणी सिमाना निर्क्यौल गर्न समेत यस डाँडाको प्रयोग हुँदै आएको छ। भूकम्प मापन गर्न भूगर्भ विभागले यन्त्रहरू समेत जडान गरेको छ। सूर्योदय र सूर्यास्त हेर्न सकिने यस डाँडाको भ्यू टावरबाट करिब 16वटा जिल्लाहरू देख्न सकिन्छ। मकालु, कुम्भकर्ण, सगरमाथा लगायत हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिने यस ठाउँबाट टिएमजे मिल्के क्षेत्रको लालीगुराँसको ढकमक्क दृश्य अवलोकन पनि गर्न सकिन्छ। धुपी तथा लालीगुराँसको जङ्गलले घेरिएको यो डाँडामा किराँत मन्दिर तथा भगवती मन्दिरको दर्शन गर्दै पिकनिक स्पटमा रमाउन सकिने गरी पनि विश्रामालयको उचित प्रबन्ध मिलाएको पाइन्छ। साँगुरीगढी गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने डाँडा बजार नजिकै रहेकोले बेलुकी बसोबासका लागि होमस्टेको समेत व्यवस्था रहेको छ। डाँडा बजारदेखि केही पूर्व तल लाप्चेटारमा रहेको एसियाकै दोस्रो ठूलो बरको अजङ्गको रुख पनि पर्यटकका लागि अर्को एउटा आकर्षणको केन्द्रबिन्दु हो। यो रुख करिब 250 वर्षभन्दा पुरानो रहेको जनश्रुति पाइन्छ। यस रुखको फेदको गोलाइ 17 मिटर रहेको छ भने 3000 वर्गफिट जमिन ओगटेको छ।
हाम्रो 5 नम्बर वडाको मुख्य सबभन्दा बढी पर्यटकहरू आउनुहुने चाहिँ ध्वजे डाँडालाई विशेष गरी बढी फोकस गरेर आउनुहुन्छ। अब यो असोज अन्तिम कार्तिकको पहिलो हप्तादेखि यो मौसम खुल्छ। त्यसपछि ध्वजे डाँडामा सूर्योदय हेर्नेको लागि आन्तरिक पर्यटकहरू प्रशस्तै आउनुहुन्छ र उहाँहरू बेलुका यहाँ आउनुहुन्छ, होमस्टे गर्नुहुन्छ। होमस्टे बसेपछि बिहान सूर्योदय हेर्नुहुन्छ। त्यसपछि बरको रुख, यो एसियाकै दोस्रो बरको रुख भनिन्छ, उहाँहरू त्यो बरको रुखमा जानुहुन्छ, त्यसपछि आउनुहुन्छ अनि होमस्टेमा खाना खाएर फेरि त्यसपछि वापस जानुहुन्छ।
बेडेटार बजारदेखि पश्चिम करिब 45 किलोमिटरको दूरीमा वडा नम्बर 9 मा पर्ने चाँदी बजार हुँदै करिब 150 मिटरको उचाइबाट झर्ने गाछेन झरना पुग्न सकिन्छ। पहिलो पटक पुग्ने जो कोही पर्यटकका लागि स्वर्गकै आभास दिलाउने यो झरना साँगुरीगढी गाउँपालिकाको लागि भने अति नै महत्त्वपूर्ण र पर्यटनको अधिक भविष्यको सम्भावना बोकेको गन्तव्य हो। छोटो दूरी तथा सुविधालाई मध्यनजर गरी जाने हो भने धरानको मङ्गलबारे बजारदेखि 25 किलोमिटरको दूरी पार गरेपछि यो झरना पुग्न सकिन्छ।
सानो सफाइबाट हामीले जहाँ बसेर सिक्दैछौँ।
राई जातिको बाहुल्यता रहेको यस ठाउँमा राई भाषाबाटै नामाङ्करण गरिएको पाइन्छ। शाब्दिक अर्थ अनुसार गाँको अर्थ माछा र छेनको अर्थ शौच भन्ने हुन्छ। यस झरनालाई वन मान्छे बस्ने झरना भनी पुराना किंवदन्ती अनुसार लेमलेमा झरना भनेर पनि चिनिन्छ। पाँचकन्या गुफा अर्को एउटा पर्यटकीय गन्तव्य हो। चाँदी बजारदेखि केही पश्चिम दक्षिणतर्फ पर्ने यो गुफाको छुट्टै महत्त्व रहेको छ।
निकै समय पहिले यहाँ 5जना कन्या केटीहरू यहाँभित्र जानु हुँदैन, यहाँ जानु हुँदैन, कन्या केटी चाहिँ भित्र छिर्नु हुँदैन भन्दा भन्दै गाउँ समाजले भन्दा भन्दै भित्र छिरो अरे। 5 कन्या केटीको रूप धारण चाहिँ अर्कै भयो अरे। जोगीको फेसमा रूप धारण भयो भन्ने भनाइ पनि छ एउटा कुरा। त्यसपछि चाहिँ यो गुफाको पाँचकन्या गुफा नामाङ्करण चाहिँ भयो। बेला बेला निकै अगाडिदेखि नै धुप लाएर पूजा गर्ने चलन चाहिँ छ, अझै पनि त्यो गरिरहनु भएको छ। यो सुक्खाको समयमा चैत वैशाखतिर चाहिँ यहाँ आउने हेर्न आउने मान्छेको घुइँचै लाग्छ। कस्तो थियो भने पहिले चाहिँ सिधा, त्यसपछि तल चाहिँ स्टेप स्टेप सिँढी थियो अरे के सर, सिँढी थियो अरे। सिँढीबाट चाहिँ तलसम्म, निकै तलसम्म लगभग 100 मिटर जति तल अलिक परसम्म जान सकिन्थ्यो भन्ने बुढापाकाको भनाइ चाहिँ छ। पहिले चाहिँ कस्तो थियो भने बुढापाकाको भनाइअनुसार बन्दुक, त्रिशुल, गाग्री, तामाको गाग्री त्यस्तो चाहिँ थियो अरे निकै तल। त्यसको त्यो चिज जुन चिज थियो, चिजको छेउसम्म पुग्दाखेरि त्यो चिजहरू चाहिँ बुढापाकाले देखेको भन्ने कुरा चाहिँ सुन्नमा आएको हो।
चाँदी बजारकै अगाडि रक्षात्मक नजरले हेरे जस्तो देखिने अर्को धार्मिक पीठ पूर्वको मुक्तिनाथ मन्दिर पनि पर्यटकका लागि अर्को एउटा गन्तव्य रहेको छ।
साँगुरीगढी वडा नम्बर 9 मा चाँदी बजारदेखि उत्तर पश्चिमतिर लागेपछि 6-7 किलोमिटर बाटो लागेपछि त्यहाँ एउटा विशाल झरना छ, त्यहाँ पुग्न सकिन्छ। त्यसलाई प्रवर्धन गर्ने काम हामीले गरिरहेका छौँ। अनि त्यस पछाडि चाँदी बजारबाट हामी 2 किलोमिटर हिँडेपछि पाँचकन्या गुफा भन्ने छ, त्यहाँ हामी पुग्न सक्छौँ। त्यही छेउमै डाँडामा मुक्तिनाथ मन्दिर स्थापना गरिएको छ, पूर्वको मुक्तिनाथको रूपमा। त्यो चाहिँ हामीले बृहत्तर बराह क्षेत्र विकास कोषसँग मिलेर त्यसको पूर्वाधारको विकास गर्ने काम गरिरहेका छौँ। विशेष गरेर आफैमा चाँदी बजार पनि अहिले बजारै स्थापना भइसकेको अवस्था छैन, तर पनि त्यहाँ चाहिँ कस्तो छ भने जुनसुकै बेला पनि चिसो हावा चलिरहेको हुन्छ। त्यसो भएको हुनाले त्यहाँ बाह्रै मास जाडो नै हुने अवस्था छ। त्यसलाई चाहिँ हामीले बजारको रूपमा व्यवस्थापन गर्नको निम्ति विगतदेखि पोहोर पनि हामीले बजेट छुट्यायौँ र यसपालि पनि छुट्याएर त्यसलाई चौर निर्माण गर्ने काम गरिरहेका छौँ। त्यहाँ चाहिँ हामीले पार्कहरू बनाउने हाम्रो योजना छ। अनि त्यसपछि हामीसँग गुराँसको चाहिँ जङ्गलै छ हामीसित, अब त्यो चाहिँ अलि मासतिर छ। अनि हामीसँग ढुङ्गा प्रशस्त रहेकोले ढुङ्गाको चाहिँ हामीले रक गार्डनै पनि बनाउन सकिने ठाउँहरू छन्।
त्यसैगरी साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 मा पर्ने भाँडालुङ पनि पर्यटकीय सम्भावनाको एउटा खोज तथा अनुसन्धानको विषय रहेको छ, जसलाई हातले हिर्काउँदा भाँडाको जस्तो आवाज आउने गर्दछ।
साँगुरीगढी गाउँपालिकाको चाहिँ समग्र विकासको क्षेत्रलाई हेर्ने हो भने यहाँको विशेष गरी पर्यटन र कृषि नै यहाँको महत्त्वपूर्ण, यसको समृद्धिको लागि महत्त्वपूर्ण क्षेत्रहरू हुन्। र पर्यटनको क्षेत्रमा यहाँ भएका विभिन्न 10वटा वडाभित्रका विभिन्न पर्यटकीय क्षेत्रहरूको, पर्यटकीय स्थलहरूको संरक्षण व्यवस्थापनका लागि गाउँपालिकाले निश्चित रूपमा एक खालको योजनाहरू निर्माण गरेको छ र योजना मात्रै नभएर कार्यक्रम सहित बजेटको सहित व्यवस्था गरेको छ। त्यसको साथसाथै पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्नका लागि यहाँका विभिन्न समग्र विकासका लागि पर्यटन नै एउटा मूल क्षेत्र हो, मूल विषय हो भन्ने चाहिँ साँगुरीगढी गाउँपालिकाले लिएको छ।
साँगुरीगढी गाउँपालिका धनकुटा जिल्लाकै सबैभन्दा भूगोलको हिसाबले ठुलो गाउँपालिका रहेको छ। 166.48 वर्ग किलोमिटर भएको गाउँपालिका, भूगोल भएको गाउँपालिका, 10वटा वार्ड भएको गाउँपालिका छ। हामीले चाहिँ अब हरेक सेवाहरू, चाहे सम्पत्ति कर तिर्ने सेवादेखि लिएर सबै किसिमका सेवाहरू चाहिँ सबै वार्ड कार्यालयमा मार्फत हामीले वितरण गरेको छौँ। यो गाउँपालिका उत्तरी क्षेत्रको एउटा पर्यटकीय बिन्दु हो, प्रवेश बिन्दु हो भेटार। यहाँहरूले देख्न सक्नुहुन्छ हजारौँ मानिसहरू, आन्तरिक पर्यटक र बाह्य, जस्तै विशेष गरेर भारतीय, वेस्ट बङ्गाल र बिहार, सिक्किम, दार्जिलिङ, आसामतिरका पर्यटकहरू दिनौँ रूपमा चाहिँ यहाँ क्षेत्रमा भ्रमण गर्नको लागि आएको अवस्था छ। नमस्ते झरना हाम्रै क्षेत्रमा छ। नाम्चे एरिया, त्यस्तै ओख्रे टावर, धोजे डाँडा लगायतको थुप्रो हामीसँग पर्यटकीय सम्भावना भएको क्षेत्र छ। र हामीले यो क्षेत्रलाई चाहिँ विशेष गरेर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले विभिन्न बजेटहरू पनि हामीले एलोकेट गरेका छौँ र सोही अनुसार यो चालु आवा 75-76मा कार्यक्रमहरू पनि क्रमशः लन्च भइरहेको अवस्था छ। प्रदेश सरकारले पनि हामीलाई यो साँगुरी गाउँपालिकाको भेटा नाम्चे एरियालाई पर्यटकीय गन्तव्यको रूपमा प्रदेश नम्बर 1 कै पर्यटकीय गन्तव्यको रूपमा निर्णय गरिसकेको छ। यही सिलसिलामा हामीले यो क्षेत्रको पर्यटकीय विकासको लागि, यो क्षेत्रको अर्ग्यानिक कृषि विकासको लागि र पूर्वाधार विकासको लागि, जस्तै हामी बराह क्षेत्रसम्म जानको लागि हाम्रो सिमानामा बराह क्षेत्र परेकोले बराह क्षेत्रसम्म जान बाटो निर्माण गर्ने कुराहरूमा हामीले उच्च प्राथमिकता दिएर हामीले काम अगाडि बढाएका छौँ। आशा छ, विश्वास छ, साँगुरी गाउँपालिकाले केही समयभित्रमै एउटा चाहिँ मुख्य पर्यटकीय गन्तव्यको रूपमा यसले विकासको गति लिनेछ भन्ने विश्वास लिएको छु।
जति पनि पर्यटकीय स्थलहरू छन्, क्षेत्रहरू छन्, ती पर्यटकीय क्षेत्रहरूको लागि गाउँपालिकाले विशेष ध्यान दिएको छ। जुन जुन ठाउँमा बजेट विनियोजन भएका छन्, हुँदैछन्, नभएको ठाउँहरूमा पनि हामी विशेष ध्यान दिनेछौँ, नीति कार्यक्रमहरू बनाउँदैछौँ र प्रदेशमा पनि हामीले कुरा राखिराखेका छौँ।
झरनालाई व्यवस्थित गर्नको लागि, चार्ल्स पोइन्टलाई व्यवस्थित गर्नको लागि, ओख्रे भ्यू टावरलाई व्यवस्थित गर्नको लागि, धोजे डाँडालाई व्यवस्थित गर्नको लागि र डाँडाबजारको ठुलो बरको रुखलाई व्यवस्थित गर्नको लागि 10वटा वार्डमा विभाजित छ। 1 नम्बर वार्डदेखि 10 नम्बर वार्डको पर्यटकीय ठाउँहरूलाई पहिचान गरेर हामीले डिपिआर तयार गर्दैछौँ र यो अब कामहरू सुरु भइरहेछ। प्रदेश सरकारले निर्णय नै गरिसक्नुभयो होइन। यो 6वटा सहर मध्येमा विशेष चाहिँ 10 किलोमिटरमा प्रदेश सरकारले सबै व्यवस्थापन गर्ने भनेको छ। सडक बत्ती अनि जेब्रा क्रसहरू अनि यो व्यवस्थित, जस्तै भेटारलाई 0 मानेर यहाँदेखि 10 किलोमिटर सिंहसुवा हुनसक्छ, 10 किलोमिटर डाँडाबजार हुनसक्छ, 10 किलोमिटर ढुङ्गे हुनसक्छ। यसमा चाहिँ विशेष खालको योजना बनाएको छ। यो चाहिँ विशेष सहरमा परेको छ।
यसरी हेर्दा साँगुरीगढी गाउँपालिका ऐतिहासिक, धार्मिक तथा भौगोलिक पर्यटनको दृष्टिकोणले सम्पन्न र प्राकृतिक वरदान सिद्ध गाउँपालिका हो। प्रदेश तथा केन्द्रीय सरकारले यस क्षेत्रको पर्यटन प्रवर्धनमा अझ धेरै ध्यान दिनु हो भने विश्वलाई नै चकित पार्न सक्ने क्षमताले भरिपूर्ण छ यो गाउँपालिका।